दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र म तपाईँको साथमा चन्द्रा छु। आज हामी धेरै समय पछाडि फेरि पनि हरिप्रसाद पाण्डे, जो फरक खालको कलाकार हुनुहुन्छ, जसले जहाँ जे देख्नुहुन्छ जस्तो खालको परिस्थिति आउँछ, विशेष गरी देशको परिस्थितिलाई उहाँले मध्यनजर गर्दै सिर्जनाहरू लेख्नुहुन्छ। हरिप्रसाद पाण्डे तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 दाङ निवासी हुनुहुन्छ। उहाँकै घरमा आज म आएको छु र आज हामी हरिप्रसाद पाण्डेको नभएर उहाँको श्रीमती र उहाँको बुहारी हुनुहुन्छ, उहाँसँग रहेर आज हामी गीत, उहाँले निकै राम्रा गीत गाउनुहुन्छ पुराना भाका भन्ने सुनेर यहाँसम्म आएका छौँ। उहाँसँग आज हामी कुराकानीको साथमा निकै मिठा गीतहरू सुन्नेछौँ। दुवैजनालाई स्वागत छ यति बेला, आमालाई है दुवैजनालाई।
नमस्कार नमस्कार
अनि यति बेला आमा हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो अमिता पाण्डे।
मेरो सुमित्रा पाण्डे।
अनि यहाँको नाम? सुमित्रा पाण्डे, देवरानी जेठानी हुनुहुन्छ है।
हजुर,
निकै मिठा गीतहरू गाउनुहुन्छ अरे भनेर सुनेर हामी चाहिँ यहाँसम्म आएको है।
गाउन त गाइयो पहिला पहिला, आजभोलि त अब बिर्सियो होला, के गाइन्थ्यो र।
पहिला गाउनुहुन्थ्यो?
पहिला त अब गाइन्थ्यो अलिअलि।
कस्ता गीत गाउनुहुन्थ्यो त्यति बेला तपाईँको पालामा?
पहिला त अब त्यस्तै पुराना पुराना भाकाहरू।
पुराना भाकाहरू है।
हजुर।
धेरै मिठो स्वरमा गीत गाउनुहुन्छ अरे।
खै मिठो त अब के मिठो हुन्थ्यो, रमाइलोको लागि मिठो हुन्थ्यो।
त्यति बेला तपाईँको समयमा गाउने भाकाहरू कस्ता हुन्थे? अहिलेभन्दा फरक थिए या त अहिलेका जस्तै?
अरू त्यस्तै त्यस्तै त्यस्तैहरू के त्यस्तै सिमसिमे पानीमाहरू।
त्यस्ता भाका गाउनुहुन्थ्यो है।
हजुर। सानो भन्ने भाकाहरू, साइली भन्ने, अब त्यस्तै त्यस्तै भाकाहरू।
हामी पालै पालो दुवैजनाको गीत सुन्नेछौँ है। यति बेला तपाईँ गाइदिनुहोस् न है। तपाईँको नाम पनि भन्नुभएको छ है,
हजुर।
नाम पनि भनिसक्नु भएको छ, सबैले दर्शकले यहाँले चिनिसक्नु भएको छ। आमालाई त झन् हामीले योभन्दा पहिला पनि उहाँलाई भेटेर उहाँको गीत लिइसकेका छौँ है। फेरि पनि गीत सुन्नेछौँ। यति बेला तपाईँ गीत गाइदिनुहोस् एउटा, कुन भाका गाउनुहुन्छ? हामीलाई निकै आतुर छ तपाईँको भाका सुन्नलाई।
एउटा एकै भनिदिउँ त।
हजुर,
लौ माया लाउनेले सानो नलौ माया के चल्छ।
ल हुन्छ, तपाईँको भाका हामी सुरु गर्छौँ, सुन्छौँ है।
जिन्दगीमा के हुन्छ के हुन्छ सानो वनको न्याउली कराउँदा मनिरुन्छ सानो फुल्दै फुल्दै जा मै रुन्छु सम्झेर सानो तिमी भुल्दै जाऊ।
यति मिठो भाका गाउनु रहेछ तर लजाउनु भयो अलिकति है। धेरै मिठो भाका गाउनुभयो, हामी फेरि सुन्छौँ। यति बेला यता अमृता आमा पनि हुनुहुन्छ। आमा गाउँदै हुनुहुन्छ फेरि सुमित्राले।
करिमाको लाग्दैन केही भर सानो करिमाको लाग्दैन केही भर सानो अधुरा भई यो मनीको र सानो फुल्दै फुल्दै जाऊ मै रुन्छु सम्झेर सानो तिमी भुल्दै जाऊ।
मै जान्छु, मै बस्छु सम्झेर तिमी भुल्दै जाऊ है। कति मिठो भाका गाउनुभयो। यति बेला आमासँग पनि हामी फर्किन्छौँ।
घाँटी ख्यार ख्यार गरेको कि अत्रै भयो,
कुन गीत गाउनुहुन्छ आमा? तपाईँको भाका पुराना पुराना भाकाहरू पनि छन् है।
घाँटी अत्रै भयो मेरो त ख्यार ख्यार भयो।
नानीले भाका भन्नुहुन्छ, अनि यो के अर्को भाका के भन्नुभएको थियो आमाले?
साइली।
साइली भन्ने भाका है। गाउनुहोस् न आमा, तपाईँको पनि स्वर
निकाल
मेरो माया साइली कहाँ
सुन्छौँ।
दिदीको क्लियर आएको, मेरो क्यार क्यार गरेको कि घाँटी।
पुग्यो भनी, कहाँ पुग्यो भनी, रुखमा चरी हेर्दैछु म पनि, रुखमा चरी हेर्दैछु म पनि।
सारे हेर्दैछु म रुखमा हेर्दैछु म पनि।
साइली भन्ने भाका है।
ए मेरो माया साइली कहाँ होला कुन्नी, कहाँ होला कुन्नी, यति साह्रो बोलाउँदा नसुन्नी, यति साह्रो बोलाउँदा नसुन्नी।
यति साह्रो बोलाउँदा नसुन्ने, यति साह्रो बोलाउँदा नसुन्ने।
आहा, कति मिठो भाका आमाले पनि मिठो भाका गाउनुभयो। अनि यता हजुरले त धेरै गीत गाउनुहुन्छ, स्वर पनि निकै मिठो छ, अलिकति लजाउनु भएको छ कि अलिक खुलेर गीत गाउनुहोस् त एउटा भाका।
आज घाँटी क्लियर भएको छैन कि मेरो, त्यस भएर हो कि।
घाँटी पनि क्लियर भन्दा पनि लाज मान्नु भएको छ कि अलिकति लजाउनु पनि भएको छ है। अर्को भाका गाउनुहोस् फेरि, कुन भाका गाउनुहुन्छ?
जान्न त जानिनँ, तै पनि अलिअलि
पुरानो भाका याद छ?
अलिअलि।
लगाइदिनुहोस्।
क्या राम्रो थकाली, क्या राम्रो थकाली, गैना धोका सोलटी पानीले पखाली, गैना धोका सोलटी पानीले पखाली। जिन्दगीमा के भयो के भयो, मैले भएकै बिर्सियो के हुन्छ वनको न्याउली सोलटी कराउँदा मन रुन्छ,
कराउँदा मन रुन्छ कुन्याउली सोलटी कराउँदा मन रुन्छ।
वनको न्याउली सोलटी कराउँदा मन रुन्छ। करिमको लाग्दैन भर, लाग्दैन भर, अधुरै भए सोलटी यो मनको रहर,
लाग्दैन भर सोलटी अधुरै
अधुरै भए सोलटी यो मनको रहर।
सोलटी यो मनको रहर।
यो पनि पुरानो भाका गाउनुभयो। अब आमाबाट एउटा पुरानो भाका सुन्छौँ अनि हामी छुट्टिन्छौँ है। कुन भाका गाउनुहुन्छ?
आमा तिम्री साइली म एउटी छोरीलाई, म एउटी छोरीलाई परे दुःख जिन्दगी भरिलाई, परे दुःख जिन्दगी भरिलाई।
यो पनि पुरानो भाका, साइली भाका है। हुन्छ, आफ्नो अमूल्य समय दिएर आफ्ना मनभित्र गुम्सेका शब्दहरू पनि यहाँले पीडाहरू पनि शब्दमा निकाल्नु भएको छ है। दुवैजनालाई धेरै धेरै खुसी लाग्यो। हामी फेरि समय मिलेसम्म भेट्छौँ। यति बेला हामी छुट्टिन्छौँ। दुवैजनालाई नमस्कार है।
नमस्कार ल, नमस्कार ल, नमस्कार।